लामो समयदेखि आन्दोलनमा हुनुहुन्छ, राजा फर्काउने आन्दोलनमा। आजबाट आन्दोलन तुएको हो?
होइन। हेर्नुहोस् त, कि 30% अलरेडी सरकारी कर्मचारीदेखि लिएर त्यहाँ नेताहरू सबैलाई बुझाइसकेको हुनुपर्छ। अनि उनले कसरी काम गर्छ, क्वालिटीको कामै हुँदैन। 6-6 महिनामा बाटो भेट्छ, अनि अर्को वर्ष फेरि बजेट ल्याऊ, कमिसन खाएर आफ्नो कार्यकर्ता भर्ती गर्ने काम यहाँ भइरहेछ, जनता मार्ने काम भइरहेछ। सचेत जनताले बुझिसकेर यिनीहरूलाई बहिष्कार गर्छन्। हेर्नुहोस्, अब जनताले त यो काङ्ग्रेस कम्युनिस्टको जरै निकाल्नुपर्छ नेपालबाट, होइन देश हुँदैन, अब देश नरहने रहेछ, हामीलाई चुसेको चुसे भन्छन्। विदेशमा तपाईँ जति टन्न पैसा कमाउनुहोस्, एउटा घर किन्ने तपाईँको पैसा सिद्धिन्छ यहाँ, बुझ्नु भएन? यहाँ प्रहरीहरूको तलब सुविधा हेर्नु भने तपाईँ रुनुहुन्छ। त्यो 25-26 हजार होला म्याक्सिमम्, ग्रेड सेट बढेर 30,000 खाने होला। 30,000 खाने प्रहरीले काठमाडौँमा आफूसँगै बच्चा परिवार श्रीमती राख्न सक्दै सक्दैन, घर भाडा तिर होइन। बोर्डिङ सरकारी स्कुलमा पढाउँ भने क्वालिटी छैन, हेर्नुहोस् बिचरा। एउटा बोर्डिङमा पढाउँ भने त्यस्तै फी, बोर्डिङले के गर्छ, फी लिन्छ महँगो, सानो बोर्डिङ होस् ठुलो बोर्डिङ होस्, हेर्नु क्वालिटी दियोस् कि नदियोस् उसको फी हाई छ। अनि यहाँ डुबिरहेको छ क्या सबै ऋणमा, ऋणको भारपछि लास्टमा उसले ऋण नतिर्दा त्यो भएको घर पनि गुमाउँछ, अन्तिममा के गर्छ, सुसाइड। जताबाट पनि जनता मरिरहेछ। विदेशमा जनतालाई बेच्दाखेरि जनतै मरिरहेको हुन्छ। हुँदा हुँदा भुटानी शरणार्थी बेचेर पुगेन यिनीहरूलाई मानव तस्करी गर्दा। भिजिट भिसा शीर्षक बनाई बनाई भिजिट भिसाको नाममा पनि मानव तस्करी गरेर गृहमन्त्री जस्तोले दिनको 50 लाख कमाउने यो लुटेराहरू, यिनीहरूको विरुद्धमा हो नि त हाम्रो आन्दोलन। हामी व्यापारी समुदायलाई सबैलाई भन्छौँ हामीलाई साथ दिनुहोस् भनेर, तपाईँहरूलाई गरी खाने वातावरण हामी यहीँ दिन्छौँ, आउनुहोस् सहकार्य गरौँ, तपाईँहरू कस्तो चाहनुहुन्छ, तर ट्याक्स त तिर्नुपर्छ भन्छौँ हामी। ट्याक्स फ्री गर्नु भन्नु छ भने हामी मान्दैनौँ, किनभने मेरो देशको विकास हुँदैन, ट्याक्स त तिर्नै पर्छ हर व्यक्तिले इन्कमको। तर अहिले हेर्नुहोस् त्यो छिमेकी राष्ट्र हेर्नुहोस् कति माथि पुगिसक्यो विकास, चिन हेर्नुहोस् कति विकास भयो, इन्डिया हेर्नुहोस् कति विकास, तर हामी किन पछि भयो त? यदि सरकारमा बस्ने अहिले साँच्चीकै नेताहरू भएको भए, देशप्रेमी नेताहरू भएको भए, देश विकास गर्नको लागि आएको भए मेरो देश हेर्नुहोस् राजाहरूले बरु अलिकति भए पनि अगाडि पारेको देशलाई आज किन ब्याक भयो त? इन्डस्ट्रिज किन बेचियो त? सबै यिनीहरू विकास गर्नुभयो इन्डस्ट्रिजलाई, प्राइभेट इन्डस्ट्रिज नाफामा जाने, सरकारी इन्डस्ट्रिज कसरी घाटामा जान्छ त? यहाँ मेरो प्रश्न। प्राइभेटले हेर्नुहोस् ट्याङ्करबाट पानी जति पनि सप्लाई गर्न सक्छ, सरकारले किन आफ्नो जनतालाई नगरपालिकाले पानी खुवाउनु सक्दैन? हामीले चाहिँ किनेर खानुपर्ने ट्याङ्कर किन? सबै कमिसनको खेलमा जताबाट हुन्छ व्यापारी पोस्छन्, व्यापारी पनि को मारवाडीहरूलाई पोसेर कतिसम्म गरे अदालत पनि किन भट्टीमा जिउँदो मान्छे मार्नेलाई सफाइ दिने हो? जेठ 15 गते गणतन्त्र दिवसको नाममा त्यो दिने मिल्थ्यो त? यो त ठुलो महाअपराध गर। सत्य के हो? त्यो मान्छे अहिले आइसियुमा छ अरे त्यो आलम। यदि सत्य भने भगवान्लाई धन्यवाद छ। कलियुगमा त कलियुगमै आफ्नो कर्मको फल भोगेर मात्रै माथि जान पाइन्छ अरे क्या। कलियुग भनेको अन्तिम युग भएकोले गर्दा जसले आलमलाई छुटाउन भूमिका खेले ती न्यायाधीशहरू जो छ, हिजो विजय गच्छेदारलाई पनि उसले सफाइ दिएको रे, अब ती न्यायाधीशलाई पनि भगवान्ले सजाय दिनुहुन्छ। मान्छेलाई सबभन्दा ठुलो वज्रपात नि आफ्नो परिवार गुमाउँदाखेरि शेरबहादुरजीको एउटै छोरा हुनुहुन्छ, कहीँ त्यस्तो नहोस् कि त्यो छोरा गुमाउनु पर्यो त्यो सम्पत्ति कसको लागि? आज आर्जुको हरेक भ्रष्टाचारमा आर्जुको नाम आइरहेछ हो, आजु राणाको नाम कसको लागि त्यो सम्पत्ति कमाएको? त्यही एउटा छोराको लागि। भोलि त्यही छोरा रहेन भने कसरी प्रचण्डले छोरा गुमाउनु पर्यो? यत्रो सम्पत्ति के गर्नु? छोरा छैन के थाहा, उसले त 17,000को खुनले पोलेको छ नि, त्यो दुइटा छोरी पनि गुमाइदिने प्रचण्डको सम्पत्ति के गर्नु? त्यो मर्ने बेलामा ऊ पनि बरबर बरबर गर्दै होइन भूत भुताउने हाल हुन्छ, भनिसक्दैन। भगवान् सिधै आउँदैन, भगवान्को लट्ठी कतिखेर कसलाई कस्ने थाहा छैन। त्यही भएर धेरै पाप गऱ्यौँ नेताहरू, गर्नुभयो केपी ओली प्रचण्डजी, अब खुर्कन देश राजालाई सुम्पिँदा राम्रो हुन्छ, हामीले सम्हाल्न सक्दैनौँ भनेर।
तपाईँले भन्नुहुन्छ राजालाई सुम्पिनु, तपाईँहरू पृथ्वी पथमा हिँड्ने भनेर हिँड्नु भएको छ, तर केही दिन अगाडि प्रधानमन्त्रीज्यूले पृथ्वी पथबाट हिँड्यो भने पोखरासम्म पुगिन्छ भन्नुभयो।
हो ईश्वरी बहिनी, हाम्रो धर्मशास्त्रले के बताएको छ भने तिमीले जसरी कमाएको कुकर्मको बहिनी हेर्दै जानुहोस् न, कुकर्मले जसरी तिमीले कमाएको खान्छौ रे, जस्तो मैले कुकर्म गरेर कमाएकोमा तपाईँलाई मैले खुवाएँ भने तपाईँको बुद्धि पनि त्यस्तै कुकर्म त्यहाँ भ्रष्ट हुन्छ अरे क्या।
तपाईँहरूको यात्रा भनेको अब पोखरासम्म।
हाम्रो नेताले अकुत गर्न काम नगर्ने काम कुकर्मबाट पैसा जुन अकुत सम्पत्ति लुटे नि कमाए नि, त्यो भएर बुद्धि भ्रष्ट भइरहेछ क्या। त्यो बुद्धि भ्रष्टको लक्षण हो। एउटा देशको राष्ट्र प्रमुख प्रधानमन्त्री यस्तो भएर राष्ट्र निर्माता विश्व इतिहासलाई थाहा छ एकीकरण कसले गरेको भनेर पृथ्वीनारायण शाह नेपाल राष्ट्र निर्मातालाई हामीले सम्मान गर्न नसक्नु भनेको नि त्यो यस्तो पतित नि कोही पनि होइन, त्यो त नेपाली हुनै सक्दैन। जसले पृथ्वीनारायण शाहलाई सम्मान दिँदैन, जसले पृथ्वीनारायण शाहको मूर्ति फुटाउँछ नि त्यो नेपाली हुनै सक्दैन। एउटा चाहिँ अज्ञानताले होइन नजानेर होइन, छन् त्यस्ता पनि छन्, म भन्दिनँ अज्ञानताले होइन भने एउटा राष्ट्र प्रमुखले त्यसो भन्न मिल्ने, अरूले गर्दा पनि राष्ट्र प्रमुखले सम्झाउनु पर्ने ठाउँमा केपी ओलीले जुन बोल्नुभयो नि घृणित, उहाँहरू पतनको मार्गमा गइरहनु छ, उहाँहरू पतन भइरहनुपर्छ। प्रचण्डजीले जुन राजालाई भनिरहेछन्, बोलिरहेछन् नि, उनी पनि पतनकै मार्गमा गइरहेछन् क्या। र यही कारणले हेर्नुहोस्,
प्रचण्डकै कुरा गर्दै गर्दा हिजो मात्रै एउटा कार्यक्रममा सम्बोधन गर्दै गर्दा बलात्कारी राजा खोजेका छन् भनेर भन्नु, के भन्न खोज्नु भएको उहाँले?
यहाँ सुन्नुहोस्, त्यही त उनीहरू पतनको बाटो गइरहेको छ। म तपाईँलाई अब अर्को कुरा भन्छु, काङ्ग्रेसमा यही कुराले केपी ओलीको र काङ्ग्रेसको सचेत काङ्ग्रेसमा अलिकति पनि देशलाई माया, धर्म संस्कृति माया गर्ने होइन ले के भन्नुभयो, अब काङ्ग्रेसले एमालेलाई बोकिराख्नु हुँदैन, राष्ट्र निर्मातालाई होइन। भण्डारी सरले त्यसो भन्नुभयो नि, सचेत नागरिकले त्यही भन्छन्, बुझ्नु भएन। प्रचण्डजीको त कुरै नगर्नु न, म त प्रचण्डजीलाई त नि मान्छे रूपी एउटा दानव हो क्या, उहाँ त मेरो नजरमा त दानव हो, बुझ्नु भएन। ऊ त दानवै हो, उसलाई त केही छैन, उसले के बोल्छ उसले बोल्दैन, उसलाई मार काट्नु, उसले त भन्यो त इटका जवाब पत्थरले दिए पनि भन्यो। बलात्कारी राजा भनेको बलात्कार गरेको प्रमाण दियोस् न त हामीलाई, जनतालाई दिन सक्छ अरे प्रचण्डले? दिन सक्छन् रे? सक्दैन नि, ऊ पनि त हिजोको दिनमा प्रधानमन्त्री भइसकेको नि त। यो त मलाई दुःख लाग्छ, सचेत नागरिक नभएर यो पूर्व आतङ्ककारीहरू, मलाई जहाँसम्म लाग्छ अमेरिकाले अहिले पनि प्रचण्ड यी आतङ्ककारीहरूलाई नाम लिस्टबाट हटाएको छैन आतङ्ककारीको, यिनीहरूलाई भोट दिएर 32 सिटमा जसले पुऱ्यायो समानुपातिक र उसमा त्यो जनताको हात काम्नु पर्ने, तिनीहरू पनि पापीको भागीदार हो क्या नेपालमा। अब भोट काङ्ग्रेस र कम्युनिस्टको चाहिँ जरा निकाल्न सकेन भने नेपालीलाई ठुलो पाप लाग्छ, नेपाल आमाको श्राप लाग्छ, बुझ्यो भने। यिनीहरूबाट देश विकल्प हुँदैन। अर्को आएको छ घन्टे, ऊ त झन् के भन्छ त्यहाँको मान्छेहरूले, धर्म संस्कृति धर्म मान्ने सोनु मागले आएको छ सोसियल मिडियामा होइन, राजा चाहने हाम्रो पार्टीमा नआउनु रे धर्म मान्ने, मेरो पशुपतिको देशमा बसेर मेरो हिन्दू धर्मको नेपाली नागरिकको ट्याक्स खाएर, किन नेपालमा अहिले पनि 90% चाहिँ ओमका सनातनी परिवार छ हो, जागिरमा पनि धेरै जस्तो सनातनी परिवारकै धेरै छ, क्रिस्चियन कम छन्, हो किन हो? उनीहरूको पैसा खाएर धर्म मान्दिनँ भन्ने त्यो स्वर्णिम वाग्ले त्यस्ताको घन्टीको दिन अब दशा सुरु हुँदैछ। यदि घन्टीले पनि राज संस्था स्वीकार्न सकेन, हिन्दू सनातनी हिन्दू राज्य स्वीकार्न सकेन भने अहिले मुस्लिम समुदायले त नेपाल सनातनी हिन्दू राष्ट्र हुनुपर्छ, बौद्ध समुदायले त भनिसके भगवान् बुद्धलाई त हामी पनि मान्छौँ नि त, हाम्रो सनातनी राज्यमा सबैजना अट्ने हो नि त, हामी त त्यति ब्रोड छौँ नि त, बुझ्नु भएन। घन्टीको पतनको दिन सुरु भइसक्यो। मलाई लाग्छ रविले पनि अब बिस्तारै आखिर व्यवस्था यही अवस्था चेन्ज गर्न आउँदा यही व्यवस्थाले खाडलमा लगिदियो, लाइफ क्यारियरै बर्बाद बनाइदिइहाल्यो। अब यो व्यवस्था परिवर्तन गरेर रवि पनि राज संस्थाको किताबमा आउँछन्, जो जो उनको किताबमा आउँदैन ती मान्छेले घन्टी छोड्छन् कि घन्टीको पतनको मार्ग सुरु भइसक्यो, कि जनताले बुझिसक्यो घन्टी पनि विदेशीबाट परिचालित रहेछ भन्ने कुरा। जसले देशमा राज संस्था अब माग चाहँदैन नि त्यो नेपाली हुनै सक्दैन। म रैती होइन, म यी तिन टाउकेको भ्रष्टहरूको रैती हुनुभन्दा मेरो अभिभावकको म रैती हुन्छु। किन अहिले पनि विश्वमा 40देखि 42वटा राष्ट्र छ। बेलायतको राजा त नि झन् किङ 12-14वटा देशको राजा हो, बेलायतको मात्र होइन, क्यानाडाको, अस्ट्रेलियाको थुप्रै। के उनीहरू रैती हो त? यो त रैती भ्रम गरेको क्या, यो दास भ्रम होइन। आफ्नो अभिभावकको राज संस्था भनेको एउटा ठुलो संस्था हो, सङ्गठन हो, शक्तिशाली हो। यो सङ्गठन नभएर आज मेरो देश यो अवस्थामा गयो नि त। आज हामी अघोषित रूपमा अर्काले चलायो नि त हामीलाई आज, किन समृद्धि नभएकोले गर्दा हो नि त। राजा वीरेन्द्रको हत्या त अहिले प्रमाण भयो नि त, कसरी मारिएको रहेछ विदेशीहरूले, कसरी खेल्यो भनेर। राजा वीरेन्द्रले सैन्य हतियारबाट नेपाल बलियो हुनुपर्छ भन्दाखेरि इजरायलबाट भारतलाई नसोधिकन होइन हतियार किन्न खोज्दा पनि त देशलाई बचाउनको लागि पनि त राजाको हत्या भएको रहेछ नि त। उहाँहरू कति देशप्रेमी मान्छे हुँदैछ नि त। यहाँबाट अहिलेको इतिहास त मान्छेले बोल्न थाले नि त, सत्य त एक दिन बाहिर आउँछ भने सत्य बाहिर आउन थाल्यो नि त। त्यही भएर राजा किङ is king, राजाको तुलना कसैसँग पनि गर्न सकिँदैन। जनताको छोरो राष्ट्र, मलाई राष्ट्रपति बन्नु छैन नि त, बुझ्नु भएन? राष्ट्रपति बन्न के को राष्ट्रपति? यी पार्टीका यिनीका तपाईँ झोले नहुँदैछ, तपाईँको पालै आउँदैन। म हेर्छु नेपाली काङ्ग्रेसमा बस्ने मेरो दाईहरू बिचरा त्यो जिल्लामै सीमित छन्, उनीहरू कहिले पाला आउँछ यिनीहरूको? उस्ता हेर्नु दूतावास बनाउँछ यिनीहरूको भाइ भतिजा बहिनी ज्वाइँ हुँदो रहेछन् राजदूतहरू पनि, जो जिन्दगीमा कहिले आन्दोलनमा आएकै छैनन्, जसले राजनीति भाग लिएको छैन, तर दाईले भाग गरेर उनीहरू सारा सम्पत्ति सन्तान उनीहरू। तर जनता चाहिँ के हो, जहिले दासका दास। रैती त यिनीहरू छन्, लुटतन्त्रको रैती छन् अहिले। कोही शेरबहादुरको रैती होलान्, कोही आर्जुको रैती होलान्, कोही प्रचण्डको रैती होलान्, कोही झलनाथको होलान्, कोही माकुनेको होलान्, माधव कुमार नेपालको, कोही केपीको रैती यिनीहरू हुन् दास।
तर मलाई मेरो देश एकता गर्ने, एकीकरण गर्ने बडा महाराज धीराज पृथ्वीनारायण शाहको सन्तान यो देशमा राजा भएर बस्दाखेरि म आफूलाई गौरव ठान्छु, रैती ठान्दिनँ, रैती हुन्न म। राजाले कहिले पनि मलाई रैतीको रूपमा नै हेर्नु, किन राजा परिवारसँग अहिले राज संस्था ल्याउने बेला मैले जब उहाँहरूको जीवनशैली नजिकबाट हेरेको छु, उहाँहरू जस्तो दिनदयालु कोही पनि रहेनछ। यो भ्रम फिजाएर यो व्यवस्था राज संस्था फ्याँकेर आफू लुटको खेती गर्न विदेशीहरूले रचेको एउटा यो खेल रहेछ क्या। जसमा नेपालमा नि यो लुटतन्त्र भ्रष्टतन्त्र आएदेखि सबभन्दा फाइदा कसले दियो? हाम्रो दक्षिणपन्थीले लिएका छन् र अरू विदेशी राष्ट्रले। हामी नेपालीलाई केही पनि फाइदा भएको छैन। नेपाल त दिन बाई दिन के हो डाउन भएर झन् हेर्नुहोस् 30 खरबको हाराहारीमा ऋणमा देश डुबिसकेको छ। हेर्नुहोस् यो अवस्था आयो। आज जताबाट पनि जनतालाई ट्याक्स चुसिरहेछन्, जनताको खुन चुसिरहेछन्, बुझ्नु भएन? जनता मर्ने अवस्थामा फाँसी लाग्ने, ब्याङ्कको ऋण तिर्न नसकेर, लघुवित्तको ऋण तिर्न नसकेर, सहकारीको ऋण नतिर्न सकेर, कतिको जम्माको सहकारीको पैसा उभो, किन जनता दिन न दिन गरिब भएको कारणले भोको पेटले क्रान्ति ल्याउने थियो, अझ आउँछन्, आन्दोलन तुएको छैन, अझ भोको जनताहरू आउँदैछन्।
एमालेमा पछिल्लो समय एउटा झोले ट्रेन्ड चलिराखेको छ, यहाँले पनि हेर्नुभयो होला सायद।
हजुर हजुर,
सुरुमा प्रधानमन्त्रीज्यूले झोले भनेर राख्नुभयो, त्यसपछि सबैले झोले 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 लेख्दै गएका छन्। खास यो किन के का लागि गरेका रहेछन्?
हेर्नुहोस्, यिनीहरू आफूलाई कम्युनिस्ट भन्छन्, कमाउनिस्ट हुन्, लुटेर भ्रष्ट हुन्, बुझ्नु भएन? मैले भने त कति सिनियर दाईहरू काङ्ग्रेसमा लागेको एउटा जिल्लामा साधारण उसमै सीमित भए, त्यो चुनावको प्रचारमा झोला बोक्दै हिँड्छ क्या, चिउरा सुरा खाजा, अझ कम्युनिस्टहरू त त्यही खाजा बोक्दै हिँड्ने, अनि नेताले जे भने यस म्यान यस म्यान भन्दै झोले भएर हिँड्ने भएर। आज तपाईँलाई थाहा छ भुटानी शरणार्थी काण्डमा अझ ठुल्ठुलो भ्रष्ट नेताहरूको नाम मुछिनै आएको छैन, समातेकै छैन क्या, समाते सानो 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 सानो। यो अहिले भिजिट भिसाको काण्डमा हेर्नुहोस् त, एउटा गृहमन्त्री यस्तो पदमा बसेर कतिसम्म घृणित काम गरेको, त्यही पनि राजीनामा दिँदैनन्, किनभने चापे यिनलाई पैसा खाएका छन्। मलाई लाग्छ यसमा राष्ट्र भाउजूको पनि कता हात होला, उनको पनि पक्कै भाग पस्या होला, अनि देवरलाई च्यापेको हुनसक्छ होइन। यो त अब जसले डिप इन्भेस्टिगेसन गर्छ, अहिले त कसले स्वतन्त्रपूर्वक इन्भेस्टिगेसन गर्छ? प्रहरी उनीहरूकै हातमा छन्, सिआइबी उनीहरूकै हातमा छ, सिआइबीलाई स्वतन्त्र रूपले काम गर्न दिँदैनन्, आफ्नै मान्छे राखेका छन्। हरेक ठाउँमा यिनीहरूले आफ्नो मान्छे छिराएर त यो लुट्ने पाए त, बुझ्नु भएन? यी सङ्घ संस्थाहरूलाई जुन संवैधानिक अङ्गहरूलाई अदालतहरूलाई स्वतन्त्र रूपले काम गर्न दिएको भए नेपालमा अदालत पनि यसरी बदनामी हुँदैन, न्यायाधीश पनि घृणितको पात्र हुँदैन थियो। आजकल मान्छेहरूले न्यायाधीश वकिल भन्ने बित्तिकै पार्टीका झोले भन्छन् क्या। यो त सुन्दै दुःख लाग्दो, जुन चाहिँ गौरवमय पद हो नि त, त्यो पद कसले गुमायो त? तिनै न्यायाधीशहरूले गुमायो नि त। ऊ नाम लिस्टै आएको थियो क्या, कुन पार्टी हुँदा हुँदा त मन्दिरमा पनि यिनीहरूले पार्टीको भागभन्डा भगवान्लाई धरी यिनीहरूले छोडेन। मैले सुनेको हलेसी पशुपति काङ्ग्रेसको रे, सुनेको कता हलेसी एमालेको रे, कुन कुन मन्दिर आइरहेको थियो क्या सोसियल मिडियामा, ल हेर्नुहोस्। र पशुपतिनाथ एउटा हिन्दूको आराध्य देवताको ठाउँमा मैले सुनेको त्यहाँको प्रमुख चाहिँ क्रिस्चियन भएको छ अरे। हेर्नुहोस्, यस्ता धर्म परिवर्तन गर्नेहरूलाई त्यो ठाउँमा राखी यहाँ कसैको हित हुन्छ त? हामी त्यो सब व्यथितिलाई हटाउने अबको व्यवस्थालाई हामी त्यो चाहन्छौँ। अबको व्यवस्थामा पनि युवाहरूलाई यदि यो बुढाखाला मण्डलीहरू यो पुरानाहरूले मौका दिएनन् भने यो परिवर्तन हुनु नहुने। एउटा राजा राख्दैमा त्यति आपत्ति हुँदैन क्या, एउटा राजा राखेर एउटा सम्मान हो। किन राजाहरू हामीले हेर्छौँ भिडियोहरू जाँदा विदेशतिर जुन सम्मान थियो रोयल फ्यामिलीको अरूको हुँदैन क्या। यिनीहरूको देख्यौँ त प्रचण्ड प्रधानमन्त्री भएर जाँदा होइन त हिजोडाले डान्स गरेर देखायो त। किन जसले राष्ट्रघात गर्छ, जो राष्ट्रद्रोही हो, बुझ्नुभयो, अहिले डाडु पनि हातमा हो न, यिनीहरू सबै जेलमा, जो अपराधी छन् तिनीहरूलाई कसैले पनि सम्मान गर्दैनन्। बाहिर देखावटी आफ्नो कामको लागि मात्रै रातो कार्पेट बिछ्याउँछन्। जुन दिन यिनले विदेशीले आफ्नो काम स्वार्थ पुरा हुन्छ नि, यिनीहरूलाई लात हानिदिन्छन्। त्यसको प्रत्यक्ष उदाहरण सिक्किम लेन्डुप दोर्जेको हाल त्यही भएको। इन्दिरा गान्धीले पहिले रातो कार्पेट बिछाएर पुरा पुरा उसलाई माथि पुऱ्याइन भने स्वागत गरिन्, जब सिक्किम हातमा लिएपछि उसलाई नै बाइपास गरिन्। यिनीहरू पनि यही हो राष्ट्रघातीहरूसँग, बुझ्नु भएन? यिनीहरूले यो कुरा गल्ती, ठुलो गल्ती गरेर आफ्नो नेपाल आमा जन्मभूमि अथवा नेपाल आमामाथि घात गरेको सजा अब यिनीहरूले भोग्दैछन्। त्यो हामी व्यवस्था ल्याएर यिनीहरूलाई यिनीहरूको हाम्रो माग छ 45 सालदेखि यता जति पनि छन् दुरुपयोग गर्ने पदकाहरू सबको सम्पत्ति छानबिन गरेर राष्ट्रकरणमा, ए बाबा 30 खरबमा के नै 20 खरब त आयो भने पनि हामीले 15 खरब ऋणै तिर्यौँ भने 5 खरबले त एउटा ठुलो इन्डस्ट्रिज खोल्न सक्छौँ नि, दुई तिनवटा 5-5 हजार भए पनि 15-20 हजारलाई पनि रोजगार दिन सक्छौँ नि।
नेपाल फर्काउ अभियान चलाउने हो क्या हामी, बुझ्नु भएन? त्यही भएर म भन्छु क्या, व्यापारी समुदायहरू, लघुवित्त पीडितहरू सम्पूर्ण आउनुहोस् यो आन्दोलनमा। व्यापारीको पनि आफ्नो पीडित छ, गरी खाने वातावरण छैन, हामीले बुझेको छौँ। ठुल्ठुलो व्यापारी बाहेक है, जसले चाहिँ करोडौँ अरबौँ रुपियाँ दान दिन्छ नि यिनीहरूलाई चुनावको बेला पार्टीहरूलाई, तिनीहरूलाई होइन, जो सानो छ केही गरी खान्छु देशमा भन्ने होइन, करोड थोरै पुँजी लाएर गर्नेहरू, उनीहरूको पीडा छ। आउनुहोस्, हामीलाई साथ दिनुहोस्। होटल व्यवसाय भन्नुहोस्, मिडियाहरू हेर्नुहोस्, टेलिभिजन ठुल्ठुलो खुलाएका छन्, छैन इन्डस्ट्री छैन, विज्ञापन पाउँदैनन्, उनीहरू डुब्ने अवस्थामा छन्। घर भाडै महँगो पर्छ ठुलो सिटीमा, हस्पिटल पनि कति बन्द हुने अवस्थामा छ, घर भाडै महँगो भएर होइन। नेपालीहरूको आर्थिक अवस्था नाजुक भएकोले ठुल्ठुलो नर्सिङ होममा सीमित मान्छे मात्रै जान्छन्, अनि त्यो डुब्ने अवस्थामा छ क्या। हरेक क्षेत्र अहिले के हो, डुब्ने अवस्थामा छ क्या। त्यही भएर हामीलाई साथ दिनुहोस्, छोडिदिनुहोस् डक्टर पद एकछिन, नेपाली भएर आउनुहोस् हाम्रो आन्दोलनमा भन्छु म त। डक्टर्स एसोसिएसन, मेडिकल एसोसिएसनलाई पनि आन्दोलनमा साथ दिनु भन्छु, नर्सिङ एसोसिएसनलाई, engineering association, bar association, teachers association, taxi association, ड्राइभरहरूको होइन, सार्वजनिक यातायात एसोसिएसन सबै आउनुहोस्, अहिले आन्दोलन गरौँ। एकजना राजा राख्दैमा हामी डोमिनेट हुने होइन, राजाको दोष रैती नसोचौँ। अभिभावक गार्जेनको अन्डरमा बसेन भने जुन घर अनुशासनमा हुन्छ नि त्यो घर कहिले पनि कलह हुँदैन, त्यो घरमा सधैँ लक्ष्मीको पनि बास हुन्छ, त्यो घर जहिले शान्ति हुन्छ। जुन घरमा अनुशासन हुँदैन त्यहाँ लड्ने स्वास्नीको फाइट, छोराछोरी फाइट, लड्ने अल्कोहल खाएर लड्ने, स्वास्नी अल्कोहल खाएर लड्ने, छोराछोरी बिजोग होइन, डिभोर्स हुने, त्यो कारण अनुशासन नभएर एक अर्कालाई बुझ्न सकेन। अब हामीले खोजेको राजासहितको प्रजातन्त्र, जुन राजाले पनि आफ्नो नयाँ साल 82 सालको नयाँ सालको शुभकामनामा रोड म्यापै ल्याइदिइसम्म छ। यदि त्यसलाई उहाँको वक्तव्य जुन छ त्यसलाई एक एक हेर्दा त्यहाँ रोड म्याप छ, त्यही रोड म्यापमा पृथ्वी नारायण शाहको माटो हो, लेनिन हाम्रो देशको होइन नि त, मार्क्स हाम्रो देशको होइन नि त, होइन? हाम्रो राजालाई मरेको सिनो होइन, लेनिन बरु मरे, हाम्रो राजा त जिउँदै हुनुहुन्छ। ज्ञानेन्द्र राजा सर्टेन समयको लागि उहाँ बाँचुन्जेलसम्म उहाँलाई सम्मान गरेर राजा दिने हो, त्यसपछि हृदयमा जाने हो। र अबको व्यवस्थाले परिवर्तन गर्ने भनेको राजाको जेठी छोरो हुँदैन, यो भ्रममा नछरौँ, वंशजवादमा छोरी पनि हुनसक्छ, तर क्यापेबल छ भने, क्यापेबल छ भने छोरी पनि हुन्छ, क्यापेबल छ भने छोरा पनि हुन्छ। तर जसले पनि वंशजकै नागरिकसँग बिहा गर्नुपर्छ, नेपाली मान्छेसँग बिहा गर्नुपर्छ, यो हाम्रो माग हो। किन नेपालमा अब विदेशी हामी मुक्त हुन चाहन्छौँ, धेरै हैकमबाजी चलायो क्या विदेशीले, धेरै खेल भयो क्या। हामी स्वतन्त्रताको लडाइँ हो क्या यो देश बचाउने, र हामी समृद्धिको माग। तपाईँ समृद्धि धनी हुनुभयो, समृद्धि हुनुभयो, कृषि क्रान्ति गर्नुभयो आफ्नो देशमा होइन, तपाईँले सैन्य यस्ता आधुनिक हात हतियार आफ्नै देशमा किन्ने सक्षम अथवा बनाउन सक्नुभयो, गाडीहरू हामीले आफ्नै बनाउन सक्यौँ भने घर घरमा नेपालीको गाडी हुन्छ। हामी धनी हुन केही पनि समय लाग्यो, यो 30 वर्षमा त हामी धेरै माथि गइहाल्छौँ। त्यसैले अब पुरानै नेताहरूलाई म अनुरोध गर्छु, तपाईँहरू फेरि प्रधानमन्त्री हुने सपना नदेख्नुहोस्, तपाईँहरू सल्लाहकारमा बस्नुहोस्। देशको लागि तपाईँहरूले साँच्चै देशप्रेमी हो भने आन्दोलनमा तपाईँले सहयोग गर्नैपर्छ। अब देशमा दाग नलागेको नयाँ समूहलाई, देशप्रेमीहरूलाई चाहिँ हामीले अबको स्वतन्त्र सरकार बन्दा, नागरिक बन्दाखेरि, नागरिक सरकार हुँदाखेरि सक्षम मान्छे, क्यापेबल देशप्रेमीलाई दिनुपर्छ, पढेलेखेको सक्षम मान्छेहरूलाई। तर पढेलेखेको र बाबुराम भट्टराई जस्तो पनि स्वार्थी मान्छे होइन, हिसिला यामी जस्तो भ्रष्ट, आर्जु राणा जस्तो भ्रष्ट महिला पनि म भन्दिनँ, बुझ्नु भएन? साँच्चीकै जो मेहनतले पढ्या हुन्छ, दुःख गरे हुन्छ होइन, जसले दुःख गरिबीलाई बुझ्या हुन्छ, त्यस्तो सच्चा देशप्रेमीहरूलाई चाहिँ अब सरकारमा पुर्याउनुपर्छ, देश आफै बन्छ।